नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
ओएस नेपालमा तपाईँलाई स्वागत छ।
Thank you so much.
र ओएस नेपालको मेन अफिस रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र यति बेला हामी छौँ विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा। हामीसँग हुनुहुन्छ निकै नै मल्टी ट्यालेन्टेड सिङ्गर प्राश्ना शाक्य। आवाज देऊ तपाईँको पहिलो चर्चित अनि सबैको मनमा बस्न सफल गीत।
हजुर, अवश्य पनि, मेरो पनि एकदम फेभरेट गीत हो।
अलिकति लाउड बोलिदिनु होला, हुन त घाँटी दुखेको छ भन्दै हुनुहुन्थ्यो, त्यहाँ टिप्नु पऱ्यो क्या साउन्ड।
हजुर, ओके, हुन्छ।
हजुर
मेरो एकदमै मनपर्ने गीतमा पर्छ यो चाहिँ होइन, किनभने यो गीत भनेको मेरो पहिचान हो।
हजुर।
प्राश्ना शाक्य भन्ने बित्तिकै श्रोता दर्शकले चाहिँ आवाज देऊ भनेर चिन्नुहुन्छ। सायद कतिलाई नाम थाहा नहुन सक्छ होइन, तर आवाज देऊ गीत सुन्नुभयो भने ए यो गायिका हो भनेर चिन्नुहुन्छ। सो यो गीत चाहिँ अब एकदमै मेरो म्युजिकल लाइफ, मेरो करियरसँग एकदमै अट्याच्ड, एकदमै प्रिय सङ रहेको छ।
आवाज देऊ भन्दा अगाडि तपाईँको पहिलो रेकर्डेड सङ चाहिँ कुन थियो?
खासमा चाहिँ म धरानको हो होइन, अनि धरानमा चाहिँ हजुर, र म धेरै सानो एजदेखि चाहिँ मैले धरानमा गाउँथेँ।
हजुर हजुर, तपाईँको बर्थ प्लेस धरान हो।
स्कुल एजदेखि नै मैले गाउन सुरु गरेँ होइन। त्यो बेला चाहिँ म क्लास 9मा हुँदाखेरि होला सायद एउटा गीत अफर आएको थियो क्या मलाई चाहिँ।
हजुर
9, 10 कति थिएँ एक्ज्याक्टली मलाई याद भएन, त्यो चाहिँ सायद 9 भर्खर क्लियर भएको थियो कि सुबोध ड्रिम्स भन्ने एल्बममा चाहिँ एउटा डुएट सङको लागि चाहिँ मलाई अफर आएको थियो। र त्यो गीत चाहिँ अब भनौँ न गाउने बेलामा चाहिँ मलाई म्युजिकको केही पनि नलेज थिएन। म खालि कसेट्सहरू सुन्थेँ, हाम्रो पालामा कसेट्सहरू हुन्थ्यो होइन, क्यासेट प्लेयरमा क्यासेट लगाएर सुन्ने सिक्ने त्यो कामहरू चाहिँ मैले गर्थेँ। र त्यो बेला चाहिँ पहिलोचोटि मलाई त्यो गीत अफर आयो र त्यो गीत चाहिँ मैले म्युजिक मिडिया भन्ने अझै पनि धरानमा स्टुडियो छ, त्यहाँ चाहिँ मैले पहिलोचोटि युगल गीत, डुएट गीत चाहिँ गाएँ।
हजुर। आवाज देऊ भन्दा अगाडि चाहिँ तपाईँको पहिलो गीत चाहिँ डुएट गीत थियो र तपाईँको थुप्रै डुएट गीतहरू राम्रो पनि भएको थियो, किनभने फिल्मी डुएट गीत पनि राम्रो भयो।
हजुर हजुर
अनि त्यसपछि अर्को एउटा हाम्रो गाउँले जीवन, त्यो पनि डुएट हो है।
हजुर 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 हजुर, एकदमै
डुएटले पनि तपाईँलाई
फापेको छ।
निकै फाप्ने रहेछ। र पछिल्लो समय सिङ्गल गीतहरू आइरहेको छ तपाईँको।
हजुर हजुर हो।
डुएट गर्ने प्लानिङ?
डुएट गर्ने प्लानिङ भन्दा पनि अब मेरो करियरमा चाहिँ गाउँले जीवन पनि एउटा टर्निङ पोइन्ट हो होइन। यो गीत गाउनु पनि, निर्णय दाइ एसकेसँग गाउनु पनि यो गीत एकदमै प्रिय, यो पनि मनपर्छ मलाई एकदमै।
हजुर हजुर। आहा आहा।
किनभने प्रायः अब म स्टेजमा चढ्दाखेरि आवाज देऊ, गाउँले जीवन गाउनै पर्ने हुन्छ, मैले म गाउँदिनँ।
पल पल बिताउन।
हजुर, त्यो मेरो तेस्रो एल्बमबाट रहेको गीत थियो, तर युगल गीत र त्यो भनौँ न एकदमै चिनाउने गीत भनेको यो दुइटा हो भन्छु म चाहिँ होइन।
हजुर हजुर। हो हो।
किनभने जहिले पनि म स्टेजमा गएँ भने चाहिँ म गाउँदिनँ, पुरानो भइसक्यो, नयाँ गाउँछु भने पनि त्यो गीत मैले गाउनै पर्छ, त्यो दुइटा गीत चाहिँ।
आहा।
सो यही गीत अब गाएँ मैले निर्णयसँग होइन। फेरि पनि मलाई इच्छा छ निर्णयसँग नै एउटा डुएट भन्नाले अरू पनि छन् काम गर्ने त अब धेरैजनासँग इच्छा हुन्छ, तर एउटा कमब्याकको हिसाबले क्या।
हो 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 हो, धेरै कुराहरू हुन्छ र तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ। देखिरहनु भएको छ होला प्राश्नाजी मेसेजहरू सर पठाइरहनु भएको छ।
हजुर,
तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ अथवा प्राश्ना शाक्यलाई केही भन्न चाहनुहुन्छ भने पनि हामीलाई चाहिँ मेसेज गर्नुहोस्। अस्मिता थापाले हेलो भन्नुभएको छ, high.
hello hello,
र नवीन गुरुङजीले पनि हामीलाई क्युट सिङ्गर भनेर लेखिसक्नु भएको छ प्राश्नाजीलाई, He's cute, yes.
thank you, thank you.
र अनिल थापाले लेख्नु भएको कुरा चाहिँ हजुरले पढ्नु होला।
हजुर, how are you doing भनेर चाहिँ I'm very good. हजुरलाई कस्तो छ?
उहाँ पनि ठिक हुनुहुन्छ होला, त्यही भएर हामीलाई मेसेज गर्नुभयो होला। हुन त आजभोलि बिरामी हुँदा पनि साथी फेसबुक हुन्छ, यसो सोध्यो।
एक्ज्याक्टली, किनभने हो एक्लै घरमा भयो भने पनि अहिले भन्नु कोही चाहिँदैन, मतलब साथी साथी छ भने नि फेसबुक भएपछि अब त्यहीँतिर नै ध्यान हुन्छ कि। अहिले मेन प्रायः जस्तोको साथी नै मोबाइल, ट्याब, फेसबुक होला।
पक्कै पनि हजुर। पक्कै पनि हामी पनि यसो साथीभाइ भेट्यो, चिया कफी खायो, क्याफेतिर बस्यो भने पनि यतापट्टि साथी त हुन्छ, तर साथमा मोबाइलमा पनि अरू थुप्रै साथीहरू कनेक्ट त्यही हुन्छ।
साथी हुन्छ तर साथीको ध्यान अन्तै हुन्छ।
आजभोलि यसलाई के समस्या भन्ने कि अथवा सबैतिर टाइम दिन खोजेको भन्ने, तपाईँहरूलाई पनि यस्तै छ होला, हामीलाई पनि यस्तै छ।
संसार सानो भएको जस्तो छ है अहिले एकदमै।
संसार एकदमै एकदमै एक मुठीमा एउटा औँलामा संसार छ जस्तो फिल हुन्छ कहिलेकाहीँ। संसारको कुन कुनामा के भइरहेको छ भन्ने कुरा चाहिँ त्यो मोबाइलमा एकचोटि क्लिक गर्ने बित्तिकै थाहा पाउँछौँ हामीले। र यो गाउँले जीवनको साह्रै धेरै कुरा गरियो, हुन त तपाईँको अलिकति घाँटी दुखिरहेछ भन्नुभएको छ, सुनाइदिनु न हाम्रो प्यारो प्यारो दर्शकहरूको लागि।
हजुर हजुर,
एकदमै लङ मेसेज पनि पठाइरहनु भएको छ, हामी समयले दिएसम्म पढ्छौँ, मेसेज पनि भट्टाभट गर्नु होला, लाइभ च्याट गर्नु होला हामीसँग भन्दा भन्दै धेरैजनाले मेसेज गरिरहनु भएको छ। Thank you very much है।
Thank you.
हामीले जो इनकेस हामीले अहिले पढ्न भ्याएनौँ भने पनि यो प्रोग्राम इन्ड भइसकेपछि चाहिँ मजाले सबै कुराहरू हेरेर पढ्नेछौँ है।
अवश्य पनि हामी पढ्नेछौँ, किनभने यहाँहरूको माया म्यासेजले नै आज हामी कलाकारहरू छौँ होइन, यहाँहरूको सपोर्ट हो, त्यो भनेको माया हो।
पक्कै पनि, पक्कै पनि तपाईँहरू भगवान हो हाम्रो लागि।
एक्ज्याक्टली, एकदमै।
र गाइदिनु न थोरै हाम्रो गाउँले जीवन।
हुन्छ हुन्छ, अलिकति आवाज चाहिँ हल्का बसे जस्तो भएको छ आज, तर नो प्रब्लम, गाउने मान्छेलाई छेक्दैन कहिले पनि।
हो, त्यसो भन्नै हुँदैन अरे।
यहाँहरूको लागि चाहिँ यो गीत म सुनाउँछु। निर्णय द एनएसकेसँग चाहिँ मैले फिचरिङ गरेको थिएँ धेरै वर्ष अगाडि, यो गीत यहाँहरूको लागि। हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा, हामी साथ बसी नाची गाएको नि, एक अर्कासँग हाँसी खेलेको नि, हामी भन्दा धेरै टाढा हो, दिन काट्न गाह्रो छ, रात बित्न साह्रो छ, तिम्रो याद मलाई सधैँ नै आउँदछ, आँखाको आँसु बनी झरी बस्दछ, तिमी टाढा हुँदा हो हाम्रो गाउँले जीवन। ला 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 ला। Thank you.
wow, so sweet, एकदम मिठो गाउनुहुन्छ प्राश्ना शाक्यले। र यो गीत गाइरहँदाखेरि मेरो मनमा अर्को एउटा प्रश्न आयो प्राश्नाजी, प्रश्न आयो प्राश्नाजी।
हजुर।
र तपाईँको धरान भनेको त सहर हो, तपाईँ गाउँमा त जन्मिनु भएको?
होइन, धरान एकदमै प्रपर सहर हो होइन, सायद पहिला त अब गाउँ नै थियो होला, तर म जन्मे पछाडि चाहिँ सहरै थियो।
तपाईँ जन्मिँदा चाहिँ त्यो सहरै भइसकेको थियो तपाईँले थाहा पाउँदा।
हजुर हजुर हजुर
तपाईँले गाउँले जीवन चाहिँ कहिले बिताउनु भएको छ? गाउँमा गएर त्यो हुन्छ नि खेतीपातीको कुराहरू, अनि त्यसपछि गाउँले जीवन अर्कै हुन्छ नि।
हजुर।
पहाडतिरको यसो हामी कल्पना गर्दा के लाग्छ, दाउरा बोक्नुपर्छ होला, बिहानै उठ्नुपर्छ होला, पानी भर्नुपर्छ होला भन्ने फिल मलाई चाहिँ आउँछ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
मैले भोगेको भनेको चाहिँ अब धनकुटा चाहिँ म गएको छु होइन, किनभने त्यहाँ मेरो बुढो मामा हो होइन।
हजुर
त्यहाँनिर अब हामी सानो सानो छँदाखेरि अब जुन ठाउँमा चाहिँ मेरो बुढो मामा घर थियो त्यहाँनिर चाहिँ ट्याक्क गाडी चाहिँ पुग्दैन थियो कि, अलिकति वक गर्नु पर्थ्यो।
हजुर
अनि त्यो डाँडा काँडा त्यो बेला अब अहिले त धेरै नै विकसित भइसक्यो, तर हामी सानो सानो छँदाखेरि चाहिँ त्यो डाँडै थियो नि त होइन। सो रोडमा त गाडी पुग्थ्यो, तर अलिकति माथि त्यो देब्रेबास भन्ने ठाउँमा चाहिँ उक्लिनु पर्थ्यो। त्यहाँतिरको त्यो कच्ची बाटोहरू कस्तो मजा लाग्थ्यो मलाई हेर्नको लागि त्यो चाहिँ होइन। र त्यो सँगै अब खेतीपाती भन्दाखेरि चाहिँ धरान अब त्यति जुन एरियामा म बस्छु त्यहाँनिर खेतीपातीहरू चाहिँ त्यति थाहा हुन्न, तर हामी सानो सानो छँदा त्यो तररा साइडतिर चाहिँ होइन त्यहाँनिर चाहिँ खेतीपाती हुन्थ्यो।
हजुर,
अब अहिले त पुरै ऊ भइसक्यो, सहर भइसक्यो है।
सहरमा छ।
त्यो बेला चाहिँ थियो अलिअलि गाडीमा जाँदाखेरि चाहिँ देख्थेँ, रमाइलो लाग्थ्यो।
हजुर, गाडीमा त देख्नु भएको छ, फेस गर्नु चाहिँ भएको छैन आफूले चाहिँ। अब त्यो धान रोप्ने ओर्ने गाउँमा गएर
अह, त्यस्तो त जस अहिलेसम्म चुर्याएको छैन, अब कुनै दिन
जुऱ्यो भने रेडी हुनुहुन्छ
ट्राई गर्नु पऱ्यो नि नयाँ नयाँ कुराहरू।
होइन? पक्कै पनि, पक्कै पनि। र गीत गाइरहेको मान्छे रेडियोमा बोल्न चाहिँ कहिलेदेखि थाल्नुभयो नि?
रेडियोमा बोल्नु थालेको, इमेजमा त बोल्नु थालेको लगभग 5 वर्ष हुन आँट्यो जस्तो लाग्यो होइन। तर त्योभन्दा अगाडि पनि मैले मैत्री एफएममा चाहिँ त्यहाँ पनि मैले पहिलोचोटि नरोत्तम मानन्धरको थ्रुबाट चाहिँ मैले त्यहाँ साथी हुनुहुन्छ होइन, उहाँ स्टेसन म्यानेजर हुनुहुन्थ्यो त्यो बेला।
हजुर।
त्यो बेला चाहिँ म त्यतिखेर चाहिँ बोल्ने चाहिँ मैले अवसर पाएँ, किनभने मलाई बोल्न आउँथेन, बोल्दा बोल्दै म अड्किन्थेँ। अनि म चाहिँ ट्राई गर्छु भनेर चाहिँ मैले एउटा आफ्नै नामसँग सम्बन्धित एउटा अलिक entertaining program fun with प्राश्ना भन्ने चाहिँ त्यो प्रोग्राममा चाहिँ मैले जस्ट बोल्थेँ भनौँ न।
हजुर
केही समय बोलेँ, तर त्यसलाई मैले निरन्तरता दिन सकिनँ।
हजुर।
अलिकति म बिरामी पनि परेँ, प्लस अब त्यो बेला पेट्रोलको सर्टेज अनि एकदमै टाढो एफएम चाहिँ होइन, गाह्रो हुन्थ्यो मलाई, छोडेँ। त्यस पछाडि मैले एडको दुनियाँमा चाहिँ म आउन थालेँ, एडभर्टाइजरमा गाउने बोल्ने।
धेरै विज्ञापनमा चाहिँ तपाईँको धेरै आवाज सुन्न सकिन्छ।
हजुर। अनि म्याक्सिमम् त्यो कामहरू चाहिँ म अहिले स्टिल अहिले पनि गर्छु। र त्यो गर्ने हुँदा चाहिँ एक दिन मलाई हाम्रो इमेजको चाहिँ स्टेसन म्यानेजर सुरेश श्रेष्ठ दाइले बोलाउनु भयो र मैले चाहिँ सोचेँ इन्टरभ्यूको लागि बोलाउनु भएको होला भन्ने भयो, तर उहाँले चाहिँ बोलाउनु भएर चाहिँ तिमी काम गर्छौ, ट्राई गर्छौ भन्नु त मैले चाहिँ झस्केको थिएँ कि किन इमेजमा ओ my God, अब एज एन आरजे मलाई अलिक आँट पनि आएन, तर जस कोसिस गरेँ, कोसिस गरेपछि सफल हुँदो रहेछ।
प्राश्ना शाक्य होइन? पक्कै पनि। र तपाईँको आवाज पनि मिठो छ होइन? र आफूभित्र भइसकेको चिज चाहिँ त्यो राम्रो चिज त अब बाहिर ल्याउनु गर्नुभयो र अहिले त एकदम राम्रो आरजे हुनुहुन्छ।
हजुर, कोसिस गर्नुपर्छ, निकाल्नु पर्यो।
कहिलेकाहीँ एफएम सुन्छ क्युट भोइस लाग्छ।
Thank you.
धेरै कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ इमेज एफएममा।
हजुर,
र गीत गाउन सजिलो लाग्छ कि तपाईँलाई रेडियोमा बोल्न?
यो चाहिँ अलिकति स्टार्टिङमा चाहिँ मलाई बोल्न गाह्रो लाग्थ्यो है, तर अब अहिले चाहिँ अब जुन किसिमको चाहिँ कार्यक्रम चाहिँ म चलाउँछु होइन, रमाइलो लाग्छ, इन्जोय गर्छु, श्रोतासँग बोले जस्तो लाग्छ, हुन्छ नि, अगाडि नै बोले जस्तो त्यो फिल हुन्छ नेचुरली।
अहिले
त्यस्तो कुनै मेरो सो भनेको त्यस्तो बनावटी किसिमको पनि छैन, जे नेचुरल छ त्यसरी बोल्ने टाइपको सो छ। फेरि यही कुरा मलाई हाम्रो सुरज दाइले पनि सिकाउनु भएको छ होइन, जसरी बोल्नुहुन्छ तपाईँ त्यसरी नै तपाईँ प्रेजेन्ट हुनुहोस् भन्नुहुन्छ।
हजुर, नेचुरल is natural
त्यो कोसिस मेरो हरदम मेरो रहन्छ। त्यो भएकोले एक किसिमको प्रोग्राम चलाउँछु, रमाइलो लाग्छ। तर जब म गीत गाउँछु, गीत गाउँदाखेरि अब यो त मेरो प्यासन हो म्युजिक भनेको त, तर अब भनौँ न मलाई अब सानोदेखि भर्सटाइल सिङ्गर हुनु मन लाग्थ्यो, स्टिल अहिले पनि मेरो कोसिस रहन्छ।
हो।
अब त्यो कोसिसमा गीतहरू त अब कति किसिमको फिलको कति किसिमको हुन्छ नि त, कुनै कुनै ठाउँमा गाह्रो गीत पनि पर्छ, त्यो गर्दा च्यालेन्जिङ पनि हुन्छ, तर मजा आउँछ। जस च्यालेन्जमा चाहिँ रमाइलो हुन्छ कि
है, च्यालेन्जमै छ मजा, किनभने हामी जब जान्छौँ हाम फाल्छौँ होइन, त्यो समुद्रमा गएपछि ट्राई त गर्नु पऱ्यो नि, पौडी खेल्न।
पक्कै पनि पौडिन कोसिस गरिन्छ नि त।
पक्कै पनि कोसिस गरेपछि यदि ऊ राम्रो छ उसले जान्यो भने माथि आउन सकिन्छ, नत्र तल झरिन्छ। तपाईँले जान्नुभयो, तपाईँ माथि आउनुभयो।
ट्राई गर्दैछु।
सो पक्कै पनि माया गर्नुहुन्छ दर्शक श्रोताहरूले प्राश्ना शाक्यलाई। र तपाईँले भर्खरै मात्रै निर्देशनमा पनि हात हाल्नु भएको छ है।
हजुर।
हुन त एउटा कलाकार अलिकति आइडिया चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, मेरो अनुभवले पनि, किनभने हामी बानी परिसकेको हुन्छौँ क्यामेरा फेस गर्दा गर्दा होइन, भिडियोमा त्यो हेर्दा हेर्दा र आफू पनि खेलिन्छ कहिलेकाहीँ, त्यो खेल्दा खेल्दा यस्तो गर्नुपर्ने रहेछ, यो ट्रिक यसरी रहेछ भन्ने हामीलाई अनुभव भइसकेको हुन्छ।
हजुर।
तपाईँको निर्देशनको अनुभव कस्तो र कसको गीत गर्नुभयो यो बारेमा भनिदिनु न थोरै।
निर्देशन चाहिँ अब यस्तो भयो होइन, खासमा चाहिँ अब भिडियो मेरो यो एल्बमको चाहिँ दुईवटा गीत चाहिँ मैले गरिसकेको थिएँ होइन। अब अहिले भिडियो गर्नु भनेको एकदमै गाह्रो छ नि त, महँगो छ, योजनालाई पनि थाहा छ, तपाईँ आफै सिङ्गर हो होइन।
एकदम गाह्रो छ, एकदमै।
सो एकदमै गाह्रो हुन्छ, महँगो छ, त्यही माथि अब पहिला भनेको पो एउटा गीत गाए पछाडि एक वर्षसम्म आनन्दले बस्दा हुन्थ्यो, अहिले त त्यो छैन। अब अहिले भनेको त तपाईँको एउटा गीत गरे पछाडि हार्डली 2 महिना पनि टिक्छ कि टिक्दैन क्या, त्यस्तो हुन्छ। अनि अब मेरो 5वटा गीत छन् एल्बममा, त्यो मलाई सकेसम्म सबै गीतहरूको चाहिँ भिडियो गर्न मन छ होइन। यो मेरो तेस्रो गीत हो जुन चाहिँ म र प्रशान्त तामाङ, सायद प्रशान्त तामाङ नभएको मलाई गाह्रो हुन्थ्यो होला होइन।
सिङ्गर प्रशान्त तामाङ?
नो नो नो, उहाँ चाहिँ कोरियोग्राफर हुनुहुन्छ, अनि उहाँसँग चाहिँ मिलेर चाहिँ हामी साथी पनि हो पहिलादेखिको, अनि मिलेर चाहिँ ल गरौँ न त्यो एउटा भिडियो गर्ने हो त भनेर चाहिँ प्लानिङ गरेर वर्कआउट गरेर धेरै मिहिनेत गरेर चाहिँ यो भिडियोको चाहिँ तयारी भएको हो।
ए हजुर।
हुन त प्रशान्तलाई धेरै आइडिया छ, उहाँले धेरै गरिसक्नु भएको छ, तर मैले चाहिँ खालि हेरेको मात्र थिएँ, म चाहिँ जान्थेँ पहिला, हेर्ने चाहिँ गर्थेँ। टेक्निकल कुराहरू त अभियसली त्यस्तो त मलाई थाहा छैन होइन, तर आइडिया त हुन्छ नि, योजनाले भने जस्तो कति कुराको आइडिया हुन्छ।
हुन्छ।
सो आफूले हेर्ने कस्तो एङ्गल राम्रो आएको छ कि छैन, त्यो एङ्गलको त्यो हुन्छ नि टेक्नोलोजी, त्यो कुराहरू, त्यो शब्दहरू चाहिँ त्यो नआउला होइन, त्यो वर्ड्सहरू हामीलाई त केही थाहा हुन्न, तर कुन चाहिँ चाहिँ राम्रो आइरहेको छ त्यो त आइडिया हुन्छ। र त्यसरी नै हामीले भिडियो गऱ्यौँ। प्रशान्त आफै मोडल हुनुहुन्छ यसमा होइन। फर्स्ट अनुभव थियो, रमाइलो भयो एकदमै।
रमाइलो भयो। र अब यतिसम्म अनुभव हुन्छ कि हाम्रो फेस हामीले क्यामेरा हेर्दा हेर्दा ऐना हेर्दा हामीलाई कतापट्टिको साइड राम्रो देख्छ भन्ने कुरा पनि थाहा भइसकेको हुन्छ होइन।
हजुर हजुर, हो,
र त्यही अनुसार बढ्छौँ भने एउटा तपाईँ सिङ्गर, एउटा मिडियाकर्मी भिडियो बनायो भने राम्रो हुन्छ, पछि आफैले आफ्नो गीत पनि बनाउन सक्नुहुन्छ भनेर नै भनेपछि अब आउने दिनमा आफ्नो गीत आफै निर्देशन गर्ने सम्भावना कतिको छ प्राश्ना शाक्यज्यूले?
सजिलो भयो नि त पछिको लागि। अब यस्तो हुन्छ, त्यो गीतको हेरेर पनि हुन्छ, गीतमा बजेट कति छ होइन। अब लाइक हुन्छ नि, कुनै गीतले कुनै डिरेक्टर डिमान्डै गरेको हुन्छ नि त, अब यो गीत चाहिँ फल्ना डिरेक्टरले गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने त्यस्तो भयो भने र त्यो किसिमको बजेट छ भने हामीसँग अभियसली उहाँसँगै हामी काम गर्छौँ।
हो।
तर होइन, we don't have budget, अब के गर्ने त है, अब कम्ती पैसामा गर्नु पऱ्यो भने त त्यसरी पनि आफूले पनि गर्नुपर्ने नै हुन्छ, किनभने काम चलाउ भन्दा पनि सिकिन्छ र भिडियो राम्रै भएको जस्तो लाग्छ है।
काम चलाऊ। ए होइन, तपाईँले गर्नुभएको भिडियो मैले हेरेँ होइन, एकदमै राम्रो बनाउनु भएको छ।
हजुर,
All the very best.
thank you so much.
आगामी दिनमा तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। एउटा अनुभवले, एउटा समयले मान्छेलाई धेरै कुराहरू सिकाउँछ।
हजुर, र एउटा युनिटी हुन्छ नि, एउटा ग्रुपको चाहिँ एउटा सपोर्ट, सबै त्यो युनिटीले पनि हुने कुरा हो क्या, एकता भनौँ न।
हजुर।
किनभने हाम्रो टिममा जतिजना हुनुहुन्थ्यो त्यो भिडियोमा होइन, सबैको मेहनत एकदमै धेरै छ क्या, त्यो एक्लैले सम्भव हुँदैन क्या।
पक्कै पनि युनिटी हेर्नको लागि टाढा जानै पर्दैन। हाम्रो आँखा अगाडि कहिलेकाहीँ कमिलाहरूको समूह देख्न सक्छौँ हामी।
हजुर, हो नि,
उनीहरूले एक्लैले केही गर्न सक्ने, एउटा समूहले उनीहरूको लागि शिकार कस्तो मजाले लिएर हिँडिरहेको हुन्छ होइन।
हो नि, हो नि,
एउटा युनिटी बलियो भयो भने जे पनि काम सम्भव छ र त्यो चाहिँ एकदमै त्यो चाहिँ आवश्यक पनि छ।
पोसिबल छ।
र तपाईँको एउटा गाना मैले धेरै सुनेको होइन, धेरै पहिलाको फिल्मी गाना पनि होला, बादल वर्षा बिजुली, यो सुनाइदिनु न थोरै।
हजुर। ए, यो चाहिँ हाम्रो सचिन सिंह दाईले चाहिँ मलाई ब्रेक दिनुभएको थियो मुभीमा पहिला, होइन, फेरि अर्को साइनो भन्ने फिल्मको गाना चाहिँ फर्स्ट सङ चाहिँ त्यो चाहिँ स्वरूपराज आचार्य दाईसँग चाहिँ यो चाहिँ मेरो फर्स्ट ब्रेक थियो सचिन दाईले दिनुभएको।
पहिलो गाना त्यो फिल्मी? ए ए
र त्यस पछाडि चाहिँ यो गीत चाहिँ मैले गाएको हो। यो चाहिँ आनन्द कार्की दाईसँग मैले गाएको हो। र यो गीत चाहिँ मैले गाएको फिल्मको फिल्म सङमा चाहिँ एकदमै धेरै चल्यो होइन, तर म चाहिँ चलिनँ, गीत मात्रै चल्यो।
एकदम चलेको गाना हो। फिल्मको गानाहरू त्यही अब हिरोइनले नै गाएको हो कि हिरोले नै गाएको हो कि पनि भन्छ।
अलिकति त्यो बेला त्यस्तो, तर अहिलेको चाहिँ नो, अहिलेको चाहिँ हाम्रो श्रोता दर्शक धेरै बाठो हुनुहुन्छ, उहाँहरूले सर्च गर्नुहुन्छ, हेर्नुहुन्छ, को हो, फाइन्ड आउट गर्न इजी छ अहिले।
अहिले त एकदमै एकदमै कसले गायो,
त्यो बेला अलिकति गाह्रो पनि हुन्थ्यो, क्यासेटै किन्नु पर्थ्यो अथवा कि त रेडियो नै भर्नु पऱ्यो, सुन्नु पऱ्यो है, त्यो हुन्थ्यो।
रेडियो कुरेर बस्नु पर्थ्यो।
त्यो भएर चाहिँ त्यो बेला चाहिँ अलिकति गाह्रै थियो, गाह्रो चाहिँ होइन। जस त्यो गाना मलाई पनि रमाइलो लाग्छ, स्टेजमा गाउन अझ मजा आउँछ। यो गीत चाहिँ म थोरै गाएर सुनाउँछु। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खती, मायाको खती।
वाउ, एकदमै धेरै रेडियो एफएममा सुनेको गीत हो यो, फिल्मी गाना हो।
Thank you. हजुर,
र ज्यानको कुराकानी गर्दा आफूलाई मेन्टेन गर्न के के गर्नुहुन्छ प्राश्ना शाक्यले? अलिकति मोटी छु भनेर ऐना हेर्दा लाग्छ कि लाग्दैन?
लाग्छ नि मोटी त। अब यस्तो म पहिला मलाई जसले देख्नु भएको थियो धेरै वर्ष पछाडि देख्नेले ओहो कस्तो मोटाउनु भएछ भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर,
किनभने म सायद 2010बाट जस्तो लाग्छ, 10-11बाट चाहिँ अलिकति म मोटाउन थालेँ र अहिले जत्तिकै मोटो छु त्योभन्दा बिचमा त सायद मलाई कतिले चिन्नु पनि हुन्न थियो होला, त्यस्तो मोटाएको थिएँ, कतिले मलाई चिन्नुहुन्थेन कि, एक्सेसिभै मोटाएको थिएँ।
त्यस्तो मोटो हुनुहुन्थ्यो?
अर्कै एकदमै त अहिले पनि मोटी नै छु है, तर अझै ज्यादा मोटो थिएँ, नचिनिने टाइपको मोटाएको थियो अरे भनेर भन्नुहुन्छ। अहिले कोसिस चाहिँ मेरो जारी छ घट्ने।
के गर्नुहुन्छ त घट्नको लागि प्राश्ना शाक्यले?
अहिले चाहिँ म क्लास गइरहेको छु, डान्स क्लास मेरो जोइन गरेको छु मैले होइन।
हजुर,
र योगा गर्थेँ म, अहिले अलिकति छुटिरहेको छ मेरो।
अल्छी लाग्छ है।
अल्छी भन्दा नि उठ्ने बानी चाहिँ यो बिहानको समय भनौँ न, अलिकता फेसबुकले पनि बिगारेको छ कि खास भन्ने नै, किनभने राति टाइममा सुतिँदैन होइन, राति टाइममा नसुतेपछि बिहान निन्द्रा पुऱ्याउनै पर्यो।
बिगारे पर्यो।
मलाई फेरि एकदम सुत्नुपर्छ, टाइम भन्नाले एउटा 6 घन्टादेखि 8 घन्टा सुत्नु भन्छ होइन, त्यो टाइम चाहिँ म सुत्नु खोज्छु।
हजुर हो नि।
अहिले चाहिँ म सकेसम्म उठौँ उठौँ मर्निङ वक जाउँ भनेर प्लानिङ पनि गरिरहेको छु, तर त्यो तुरन्त भएको छैन। तर बिस्तारै अब त्यो पनि जोइन गर्ने, मतलब त्यो पनि गर्छु। त्यो गरेपछि योगा अटोमेटिकली भइहाल्छ, किनभने प्राणायाम भनेको हेल्थको लागि एकदम राम्रो हो, हर कोहीले गर्नु जरुरी छ।
एकदम।
मैले पनि गर्थेँ, तर अहिले अलिकति मेरो ग्याप भइरहेछ, यो हावा लागिरहेको छ अलिकति दसैँ र तिहारको कि अलिकति, त्यो भएर।
हजुर,
अनि डान्स चाहिँ मैले अहिले जोइन गरिरहेको छु,
डान्स यतै नजिकै?
नजिकै हाम्रो प्रशान्तजीकोमै म गर्छु, प्रशान्त कोरियोग्राफर हुनुहुन्छ होइन, उहाँकै त्यहीँ गर्छु म बागबजारमा।
ए ए हजुर हजुर। ए ए ए ल ठिक छ, एकदम चाँडै एकदम तपाईँ घटेको हेर्न पाऊँ र भिडियोहरू पनि एकदमै राम्रो राम्रो बनाउँदै जानुहोला। र अलिकति तपाईँ सङ्गीत क्षेत्रमा 16-17 वर्ष बिताइसक्नु भएको छ।
हजुर, thank you. हजुर,
16-17 वर्ष अगाडिको सङ्गीत क्षेत्र र अहिलेको सङ्गीत क्षेत्रमा तपाईँले देख्नुभएका फरकहरू चाहिँ के के हुन्? तपाईँलाई कस्तो फिल हुन्छ होइन?
धरानदेखिको, हजुर हजुर हजुर, धरानदेखिको कुरा गर्ने हो भने धरानमा मैले करियर स्टार्ट गर्दाखेरि एकदम चेन्जिङ क्या, अलवेज चेन्जिङ जस्तो लाग्छ। किनभने मैले करियर स्टार्ट गर्दा एकदमै मेलोडियस गीतहरू म गाउँथेँ होइन, पुरानो पुरानो सङ्ग्सहरू बढी रुचाउने केटी, त्यसरी गाएँ। तर मैले एल्बम निकाल्दाखेरि एकदम प्रपर पप सङ मैले निकाल्नु पऱ्यो र त्यस पछाडि फेरि रियालिटी सोमा आएँ, फेरि आधुनिक गीत गाएँ मैले, तिम्रो सुर मेरो गीत जितेँ होइन। त्यो बेला त्यस पछाडि फेरि चिनिएँ कसरी भन्दाखेरि आवाज दियो, पप सङबाट चिनिएँ। फेरि चेन्जिङ एकदमै हिपहपमा पनि मैले गाएँ होइन, मेलोडी गाएँ, तर मलाई हिपहप सङको लागि चाहिँ ऱ्याप गर्नु भनेर पनि अफर आएको थियो, तर ऱ्याप चाहिँ मलाई कहिल्यै आँटाएन, किनभने मलाई मेलोडी नै गाउनु मन लाग्छ होइन।
ओहो,
किन आफूलाई जे आफूलाई छुन्छ, जे गाउँदा मजा आउँछ, मैले मजा लिएँ भने त मैले श्रोता दर्शकलाई पनि त्यो फिल दिन सक्छु नि त।
हो नि, पक्कै पनि।
अनि त्यो सोचेर चाहिँ अब मैले उतातिर चाहिँ हात हालिनँ। त्यही हो, एकदम चेन्जिङ छ। अब त्यतिखेर भनेको एकदमै त्यतिखेरको अब रेकर्डिङदेखि लिएर अहिले एकदम जमाना फास्ट भइसक्यो क्या, एकदम छिटो रिजल्ट चाहिने, अब एकदमै फास्ट रिजल्ट, फास्ट काम हुने।
जसलाई पनि फेरि एकदम फास्ट रिजल्ट चाहिन्छ।
अब अहिले त्यतिखेर भनेको चाहिँ एकदमै स्लोली क्या, स्लोली आनन्दले त्यस्तो खाले टाइम थियो त्यो बेलाको।
हजुर,
अब अहिले मान्छेलाई फुर्सद छैन, अहिलेको त कहिलेकाहीँ त कम्प्युटर हो कि क्या हो, मान्छे जस्तो मसिन हो कि क्या हो त्यस्तो फिल हुन्छ।
कम्प्युटरभन्दा फास्ट चाहिन्छ भने।
त्यही भएर त्यस्तो भइसक्यो अहिले त अचम्म लाग्छ कहिलेकाहीँ म सोध्छु है त्यतिखेरको टाइम, तर एकदम रमाइलो थियो त्यो टाइम चाहिँ म एकदम मिस गर्छु।
तपाईँलाई अहिले भन्दा पनि त्यो 16-17 वर्ष अगाडिको टाइम, त्यो बेलाको टेक्नोलोजी अझ बेस्ट लाग्छ।
एक्ज्याक्टली, हजुर। टेक्नोलोजीको कुरा गर्ने हो भने फेरि यस्तो थियो है, अब तपाईँको त्यतिखेर म केही म्युजिकमा सिक्न चाहन्छु भन्यो भने चाहिँ गाह्रो हुन्थ्यो क्या, टिचरै हायर गर्नु पर्थ्यो, टिचरसँग सिक्न जानु पर्थ्यो। तर अहिले भनेको तपाईँ घर बसेर युट्युबमा हेरेर दुनियाँ संसारमा कस्तो के म्युजिकको हरेक नलेजहरू लिन सक्नुहुन्छ होइन। इभन अहिले त कतिले त उहाँहरूको टिचर भनेको युट्युब होला सायद, त्यहाँ जसले सिकाउनुहुन्छ त्यहीँबाट म्युजिकहरू सिक्ने, हरेक कुरा म्युजिक बाहेक अरू कुरा पनि सिक्ने त्यो चलन छ।
ओहो,
अब त्यो बेला त हाम्रो पालामा त पाउँथेन नि, अब अहिले यति फास्ट भइसक्यो कि त्यो मान्छेले सिकेर अनलाइनबाट इक्जाम दिएर त्यसरी गर्नुहुन्छ। अब हाम्रो पालामा चाहिँ कुरिरहनु पर्थ्यो क्या, कहिले टिचरै नपाउने, त्यस्तो अलिकति गाह्रो थियो सिक्नुको लागि चाहिँ।
वर्षौँ कुर्नुपर्ने।
त्यो स्लो चाहिँ एक किसिमले स्लो चाहिँ स्लो थियो क्या त्यो बेलाको टाइममा।
र सङ्गीत क्षेत्रको प्रोग्रेस हेर्दा पनि अब अहिले क्यासेट बिक्दैन, सिडी बिक्दैन, तिनीहरू बनाउनुको कुनै अर्थ पनि छैन।
बिक्दै बिक्दैन।
अब पछिल्लो समय के पनि भन्न थालेका छन् भने चाहिँ एल्बम निकाल्नु भनेको बालुवामा पानी खन्याउनु हो भनिन्छ होइन। र हामीले एल्बम तयार पार्ने भनेको एफएमलाई मात्रै हो भन्दा पनि फरक पर्दैन।
एफएमकै लागि पनि हो, एफएमको लागि अभियसली मिडियामा नपेले हजुर त्यो कृति पनि आफ्नो त्यो पनि रहेको हुन्छ।
अनि एउटा कीर्ति। हजुर,
तिमीले के गर्यौ त भोलि भनेर कसैले सोध्यो भने, अथवा हामी मरिसके पछाडि के छ त भन्यो भने त त्यही एल्बमै हाम्रो हुन्छ नि त, ए उसले यति गरे रहेछ है, ओ my God यति धेरै रहेछ।
हो,
जस्तै अहिले कुनै सिङ्गरले भन्नुहुन्छ, अब जस्तै म आफै इन्टरभ्यू गर्नु कतिवटा एल्बम निकाल्नु भयो भनेर सोध्यो भने 12वटा भन्दा मै तर्सिन्छु क्या, आम्बो कसरी निकाल्नु भयो यत्रो हुन्छ नि। अब अहिले त मेरो चौथो एल्बम हो होइन, कस्तो गाह्रो हुन्छ होइन।
हजुर हजुर हजुर, प्रार्थना है तपाईँको चौथो एल्बम।
प्रार्थना, हजुर प्रार्थना हो र गाह्रो हुन्छ त्यो हिसाबले त्यसको लागि पनि भयो। र प्लस अब हामी देश विदेश जाँदाखेरि चाहिँ बाहिरतिर कति अब श्रोता दर्शकहरूले चाहिँ लिइदिनुहुन्छ क्या त्यो सिडीहरू चाहिँ एउटा भनौँ न हेल्पको लागि, सपोर्टको लागि, एउटा भनौँ न म्युजिकलाई अब सपोर्ट हुन्छ, आर्टिस्टलाई सपोर्ट हुन्छ, त्यो हिसाबले पनि लिइदिनुहुन्छ, त्यो पनि राम्रो कुरा हो होइन, त्यसको लागि पनि हामी निकाल्छौँ।
हजुर, सपोर्टको लागि हो नि, हो नि। तपाईँ विदेश पनि जानुभएको छ कार्यक्रममा, केही समय अगाडि अस्ट्रेलिया जानुभएको थियो र त्यहाँ अस्ट्रेलियाभन्दा अरू कुन कुन देश जानुभएको छ?
हजुर हजुर। अहिलेसम्म म हङकङ गइसकेँ होइन, Hong Kong, UK, Qatar, Singapore, Dubai, Malaysia, Australia, just यति चाहिँ म घुमिसकेँ।
यति देश चाहिँ घुमिसक्नु भएको छ।
हजुर हजुर।
यी मध्येमा पनि तपाईँले देख्नुभएको, त्यहाँ फिल गर्नुभएको सबैभन्दा बेस्ट म्यानेजमेन्ट चाहिँ कुन देशमा भएको तपाईँले महसुस गर्नुभयो? अब हाम्रो देशमा त म्यानेजमेन्ट नै छैन भन्दा पनि फरक पर्दैन।
ओके, देशको चाहिँ भन्नुभएको?
देशको।
ओके ओके। त्यसरी हेर्दा मलाई अस्ट्रेलिया एकदमै राम्रो लाग्यो, युके पनि एकदमै मन पर्यो होइन, सिङ्गापुर पनि राम्रो छ, तर एकदम मेरो हजुर
तर हाम्रो देशभन्दा त उनीहरू फार म्यानेजमेन्टमा राम्रो छन् होइन?
हजुर हजुर हजुर। मेरो चाहिँ अहिलेसम्म मलाई एकदमै राम्रो लागेको अस्ट्रेलिया हो होइन, त्यहाँको चाहिँ हरेक कुराहरू चाहिँ राम्रो लाग्यो मलाई चाहिँ होइन, अस्ट्रेलिया, युके बेस्ट।
अस्ट्रेलिया, युके चाहिँ बेस्ट लाग्यो तपाईँलाई।
हजुर हजुर हजुर।
हङकङ पनि हेर्ने हो भने एकदमै राम्रो।
त्यो चाहिँ म 2006मा गएको, अब रिसेन्टली त म गएको छुइनँ नि त, त्यो भएर अनि त्यति अब अहिले कस्तो के भइसक्यो मलाई थाहा छैन क्या अहिले चाहिँ।
ए ओके, अहिले चाहिँ यहाँलाई थाहा छैन। र तपाईँको पहिलो एकदमै चर्चित गीत सुनौँ न एकचोटि, आवाज दिनु।
आवाज थियो।
हजुर।
हजुर, हुन्छ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो।
देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। Thank you.
आवाज देऊ। मैले पछिल्लो समय भन्नेहरूले धेरैले के पनि भनेको सुनेको छु भने यो गीत चाहिँ प्राश्ना शाक्यको जीवनसँग मिल्दोजुल्दो भयो है भन्छन्।
Okay, हजुर।
तपाईँको प्रतिक्रिया कस्तो हुन्छ यसमा?
जीवनसँग मिल्दो जुल्दो पनि म एक्ज्याक्टली भन्दिनँ, किनभने यो गीतमा त तपाईँले एकदमै हुन्छ नि, कोही मतलब लस्ट भएको छ तपाईँको लाइफबाट होइन। मेरो लाइफको कुरा गर्नेले यो लस्ट भएको होइन, अन्डरस्ट्यान्डिङ हो होइन। सो त्यो हिसाबले त्यसो भन्न मिल्दैन, तर हो कुन हिसाबले चाहिँ मिल्छ भने मेरो लाइफको एकदम प्रिसियस पर्सन, मलाई एकदमै माया गर्ने, मैले एकदमै माया गर्ने मेरो ग्रानी होइन, उहाँ चाहिँ बित्नुभयो।
हजुर।
उहाँ बित्दाखेरि चाहिँ म 1 वर्ष, 2 वर्ष, 3 वर्ष होला सायद, मलाई एकदमै गाह्रो भयो होइन। त्यो टाइम चाहिँ यो गीत चाहिँ एकदमै मेरो लाइफमा मिल्यो जस्तो लाग्थ्यो, किनभने उहाँ यस्तो ठाउँमा जानुभयो कि मैले कहिले हेर्न पनि पाउँदिनँ क्या, मैले कहिले भेट्न पनि पाउँदिनँ, उहाँ मेरो मेमोरीमा मात्र हुनुहुन्छ क्या। सो त्यो हिसाबले चाहिँ उहाँसँग चाहिँ म मिल्यो भन्छु, एकदम मिस गर्छु, त्यो भएकोले पनि एकदमै मेल खाएको छ।
पछिल्लो समय भन्नेहरू के भन्छन् भने यो ग्ल्यामर फिल्डमा, म्युजिक फिल्डमा, फिल्मी क्षेत्रमा लागेकाको सम्बन्ध टिक्दैन भन्छन्। तपाईँ के भन्नुहुन्छ यसमा? तपाईँको प्रतिक्रिया के छ?
होइन होइन, त्यस्तो होइन, यो चाहिँ म यसको चाहिँ अगेन्स्ट छु, विरोधमा छु, किनभने जुन केस मेरो लाइफमा भयो र जब म कोर्टमा पुगेँ, त्यहाँ पुग्दाखेरि चाहिँ अब मान्छेले प्रायः जस्तो आर्टिस्टहरू त देखिन्छ नि त, उहाँहरू देखिरहेको हुन्छ, उहाँहरूको मिडियामा सानो सानो कुराहरू पनि आइरहेको हुन्छ, त्यो हिसाबले चाहिँ रिकगनाइज हुन्छ।
हो हो हो।
तर यहाँ यति धेरै चाहिँ अहिले केसेसहरू चाहिँ यो भइरहेको छ होइन, म्याक्सिमम् छ।
हाम्रो नेपालमा मैले पनि धेरैलाई चाहिँ कन्भिन्स गराइरहेको हुन्छु, फिल्डमा यस्तो हुन्छ भन्छन्, तर तपाईँको गाउँमा हेर्नु न, श्रीमान विदेश गएको कति डिभोर्स केसेस छन्, दिनमा यति धेरै डिभोर्स भइरहेको छ है।
त्यो त्यति मात्र होइन तपाईँको। हजुर हजुर, थाहा हुन्न नि त, किनभने कसले के गर्यो, तपाईँको घरको छेउमा कोही मान्छे बस्छ अरे होइन, जो चाहिँ मतलब उहाँको बारेमा तपाईँलाई केही थाहा छैन भने उहाँको पछिल्लो जिन्दगीमा के थियो कस्तो थियो त्यो त थाहा नै हुँदैन। तर एउटा आर्टिस्ट भएपछि सानो कुरा केही भयो भने पनि छिट्टो फैलिन्छ, हल्ला हुन्छ र त्यो हो।
हो नि।
र आर्टिस्ट भएर अथवा एउटा प्रोफेसनले यो हुने हो, मतलब जुन डिभोर्स केसेसहरू सम्बन्ध विच्छेद हुने हुन्छ भनेर चाहिँ म मान्दिनँ त्यो कुरा चाहिँ। त्यो भनेको मान्छेको अन्डरस्ट्यान्डिङ हो होइन, तपाईँको विचार मिल्नुपर्छ, जुनै पनि क्षेत्रमा भने विचार मिल्नु पऱ्यो, दुईजनाको चाहिँ त्यो मेड फर इच अदर हुनुपर्ने रहेछ जस्तो लाग्छ कहिलेकाहीँ यो कुरामा चाहिँ। साथी आफ्नो ठाउँमा छ, तर एकअर्काको चाहिँ विवाहपछि जब टाइम बित्दै जान्छ होइन, कस्तो कस्तो नचिनेकोहरूको त हरेक कुरा मेल खाँदै जान्छ, तर कुनै कुनै सम्बन्ध कस्तो हुन्छ भने मेल होइन ठ्याक्कै उल्टा हुँदै जान्छ क्या, झन् झन् गाह्रो हुँदै जान्छ। त्यस्तो सम्बन्धहरू चाहिँ गाह्रो हुन्छ, तन्काउन गाह्रो हुन्छ, किनभने हर कोहीको कोसिस के हुन्छ भने विवाह गरिसके पछाडि चाहिँ यसलाई चाहिँ सक्दो चाहिँ राम्ररी लैजाउँ।
चाहिँ अब तन्काइराख्नु भन्दाखेरि चाहिँ डिस्कनेक्ट गर्नु नै बेटर जस्तो लाग्छ, स्पेसली नेपाली नारीहरूको केस चाहिँ।
हजुर, किनभने यो कुनै पनि नारी मात्र होइन, केटाले पनि त्यो सोच्दैन कि म यसलाई चाहिँ म बिहा गर्छु छोड्छु भनेर, त्यो अभियसली कसले पनि सोच्ने कुरा त होइन नि त।
हजुर हजुर।
तर कहिलेकाहीँ लाइफमा त्यस्तो आइपर्छ, चाहँदा चाहँदा पनि त्यो हुँदैन क्या, सकिँदै सकिँदैन।
अनएक्सपेक्टेड।
त्यसले गरेर चाहिँ लाइफ डिस्टर्ब हुन्छ। त्योभन्दा तपाईँहरू अन्डरस्ट्यान्डिङमा आफ्नो आफ्नो गरी खाएकै राम्रो जस्तो लाग्छ।
पक्कै पनि तपाईँ पहिलो डिभोर्सी पनि हुनु होइन, किनभने थुप्रै यस्ता केसहरू छन्।
हजुर हजुर,
मैले सोधेर तपाईँलाई गल्ती त गरेँ, किनभने त्यो दर्शकहरू धेरैजना जान्न पनि चाहनुहुन्थ्यो होला र थाहा पनि छ सबैजनालाई, र भएकै कुरा हो, कुनै नौलो काम गर्नु भएको होइन, होइन?
no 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 problem. हजुर हजुर
र के कसरी चिन्ने त अब यस्तो केसहरू त बढिरहेछ, म्याट फर इच अदर भनेर चाहिँ कसरी चिन्ने त?
हजुर, होइन, मेड फर इच अदर भन्नाले अब एकदमै भगवान्ले दिएर त्यो हुने कुरा पनि होइन, तपाईँको थाहा भइहाल्छ नि, तपाईँको कतिको तपाईँको अन्डरस्ट्यान्डिङ के छ त्यो सुरुवातमै थाहा हुन्छ। तर कति केसमा चाहिँ कस्तो हुन्छ नि, होइन हामी गर्छौँ भन्दा भन्दा पनि त्यो बन्दैन। मेन कुरा भनेको कन्भर्सेसन हुनु पऱ्यो, दुईजना बिचको सरसल्लाह हुनु पऱ्यो होइन, बसेर त्यो सरसल्लाह टाइम दिनु पऱ्यो।
हजुर।
यो होइन कि श्रीमती ल्याए पछाडि चाहिँ अब पर्दैन टाइम दिन, आफ्नो खुसीले गर्ने, त्यो होइन।
हजुर।
श्रीमती घरमा ल्याइसके पछाडि झन् टाइम दिनुपर्छ, सल्लाह गर्नुपर्छ, एउटा टक हुनुपर्छ दुईजना बिचको। मेन भनेको कम्युनिकेसन क्या, त्यो हुनु चाहिँ जरुरी छ।
हो, एकदम कम्युनिकेसन एकदम इम्पोर्टेन्ट।
त्यो भएन भने चाहिँ अलिक सम्बन्ध गाह्रै हुन्छ।
सम्बन्धलाई एकदम सुमधुर बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको अनुभवले के भन्छ?
यही नै हो, किनभने यो म्यारिड लाइफमा मात्रै तपाईँको डिपेन्ड गर्दैन। तपाईँको यस्तो यस्तो केसेसहरू चाहिँ मैले देखेको छु जुन चाहिँ फ्यामिलीमा पनि तपाईँको कुनै छोरा बाबासँग बोल्दै नबोल्ने, कुनै छोरीको टचै नहुने आमा बाबासँग, त्यो किन त?
हो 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 हो
त्यो के कारणले हो त? त्यो त कम्युनिकेसन हो नि त।
हो नि हो नि।
त्यो नै भएन भने एउटा माया एक्सप्रेस गर्नु पऱ्यो, कम्युनिकेट गर्नु पऱ्यो होइन, हरेक कुरा एक्सप्रेसिभ हुनुपर्छ क्या, मान्छे एक्सप्रेसिभ हुनुपर्छ, ओभर एक्सप्रेसिभ होइन, जस्ट ठिकै एक्सप्रेसिभ हुनुपर्छ। एउटा रिलेसनमा तपाईँले स्पेस पनि दिनु जान्नुपर्छ।
हजुर हजुर। अह।
धेरै कुराको चाहिँ महत्त्वपूर्ण खेल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो चाहिँ मान्छेले टाइम अनुसार सिक्दै जाने कुरा पनि हो, बुझाउँदै लान्छ, टाइमले पनि सिकाउँदै लान्छ।
हजुर।
त्यसरी हो कुनै पनि सम्बन्ध चाहिँ राम्रो हुनुको लागि जस्तो लाग्छ। कम्प्रोमाइज पनि हो, कम्प्रोमाइज पनि गर्न सक्नुपर्छ।
पक्कै पनि कम्प्रोमाइज पनि गर्न सक्नुपर्छ। तपाईँ एउटा मिडियाकर्मी पनि हुनुहुन्छ, तपाईँ सिङ्गर पनि हुनुहुन्छ होइन?
हजुर
समग्रमा मान्छेहरू यसो एनालाइसिस गरि नै हाल्नुहुन्छ। पछिल्लो समय नेपालमा डिभोर्स केसहरू एकदमै हाइली बढेको छ, यसको रिजन चाहिँ के होला जस्तो लाग्छ?
हजुर।
पहिला त यसरी हुँदैन थियो।
हजुर, होइन, पहिला भनेको तपाईँको यस्तो थियो अब, किन एउटा केटी मान्छे भनेको सहने, केटी जस्तो सहने त त्यो त सायद हुँदैन भन्छ होइन।
तपाईँको
तर अहिले आफै केटीहरू सक्षम छन् होइन। अब जुन पहिलाकै त्यही किसिमले चाहिँ मान्छेले अब पेल्नु खोज्ने होइन, हाम्रो मम्मीहरूको पालामा पो हामी सहेर बस्थ्यौँ होइन, जे गर्दा पनि हुन्थ्यो। अहिले पनि लेडिजहरूले नसहने होइन, सहन्छ, तर कति हद सहने भन्ने कुरा पनि हुन्छ नि त। जे कुरा पनि अब सबैको केस अब जति पनि अब यो डिभोर्स गर्नुभएको छ सबैजना राइट पनि म भन्दिनँ, कतिले के हिसाबले गर्नुहुन्छ मलाई थाहा छैन होइन। तर जब मैले भने नि सम्बन्ध गाह्रो भए पछाडि, त्यो हेल भए पछाडि, बाँच्नु नै गाह्रो भएपछि डिभोर्स हुने हो। सकेसम्म म चाहिँ डिभोर्स गर्नु चाहिँ म भन्दिनँ म आफै पनि, किनभने सम्बन्धलाई मजाले आफूले होइन अन्डरस्ट्यान्डिङमा लिएर गएको राम्रो हो। अझ स्पेसली झन् बच्चा हुनेहरूलाई त झन् म सजेस्टै गर्दिनँ, किनभने बच्चालाई गाह्रो हुन्छ होइन।
हजुर।
त्यो किसिमले पनि कति लेडिजहरूले कम्प्रोमाइज गरेको पनि मैले देखेको छु। मेन कुरा त्यही हो, अब इगो पनि होला सायद जस्तो लाग्छ है, एकअर्कामा इगोइस्टिक भयो नि
त्यो पनि अनि अब केटी मान्छेहरू पनि अब एजुकेटेड भए, उनीहरू आफै केही गर्न सक्ने भए।
भयो। हजुर हो।
पहिला केटा मान्छेहरूले जति चिटिङ गरे पनि थाहा पाउँदैनन्थे, चिटिङ त सहँदैनन् नि त। विदेशमा चिटिङ हुन्छ तर त उहाँ डिभोर्स केस बढी छ, चिटिङ सहँदै सहँदैन।
हजुर।
मेरो एनालाइसिस चाहिँ यहाँ चाहिँ चिटिङ भए पनि सह्यो भने डिभोर्स हुँदैन, सहेन भने चाहिँ डिभोर्स भइहाल्यो।
हजुर हजुर। त्यो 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 कुरा पनि अब पहिले पहिले पनि नहुने होइन, हुन्थ्यो होला त्यो टाइममा, तर अब I don't know, किनभने पहिला भनेको लेडिजहरू घरमा सीमित हुन्थ्यो नि त, अब थोरै मात्र अब जब गर्नुहुन्थ्यो होला, धेरै जस्तो सीमित घरमै हुन्थे होइन, त्यो भएर उहाँहरूलाई अत्तो पत्तो हुन्थेन।
चिटिङ बढी पनि देखिरहेको छु कि बढेको छ अहिले चाहिँ। हो हो, हजुर।
अब अहिले केटीहरू पनि बाटो भइसक्यो, टेक्नोलोजीले बाटो बनाइसक्यो हरेक कुरा, त्यो पनि भयो।
हो नि हो नि।
र हाम्रो पालामा चाहिँ मतलब हाम्रो बाजे बजैहरूको पालामा चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ जहिले पनि एउटा आगो एउटा पानी हुनुपर्छ अरे भन्नुहुन्छ होइन।
पानी।
त्यो कुराको पनि मुख्य भूमिका हुन्छ। अब अहिले चाहिँ दुवैजना आगो आगो भयो क्या, त्यो पनि होला सायद।
हो नि हो। पक्कै पनि। अब अहिले त कसैले सहँदै सहँदैन होइन। अब हरेक कुराले गर्दाखेरि देखे हेरे संसार चिने बुझे होइन, नारीहरू पनि धेरै सक्षम भइसकेका छन् आजभोलि। हुन त नारीको आफ्नै महत्त्व छ, पुरुषको आफ्नै महत्त्व छ, आफ्नो आफ्नो ठाउँमा एकदमै सबैजना योग्य हुनुहुन्छ। र तपाईँको विचारमा प्रेम चाहिँ के हो प्राश्ना शाक्य?
प्रेम भनेको के हो? यो क्वेसन चाहिँ मलाई एकदमै गाह्रो लाग्छ कि भन्न।
तपाईँलाई के लाग्छ? हजुर।
प्रेम भनेको अब अट्र्याक्सन त नभनौँ, अब एउटा एजमा अट्र्याक्सन पनि हुन्छ, तर जुन एजमा हामी छौँ त्यो भनेको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ, एउटा रेस्पेक्ट, मायामा पनि रेस्पेक्ट होइन, त्यो विथ रेस्पेक्ट कुनै माया बसिन्छ, एउटा समझदारीको साथ कोही मनपर्छ भने त्यो नै प्रेम हो जस्तो लाग्छ मलाई चाहिँ।
यो नै प्रेम भन्न चाहनुहुन्छ। र तपाईँको गीतमा म रेडियो अडियोमा छँदाखेरि मैले एकदमै धेरै बजाएको गीत एकचोटि गाइदिन अनुरोध पनि गर्छु म, पल पल तिमीलाई।
हजुर, कुन गीत? ए ओके ओके, हुन्छ, हजुर हजुर।
एकदम राम्रो पनि भएको थियो यो गीत, यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। धेरै गीतहरू प्राश्ना शाक्य यहाँले युट्युबमा सर्च गर्नुभयो भने धेरै गीतहरू हेर्न सक्नुहुन्छ।
यो गीत पनि अलिकति डिफ्रेन्ट गीत थियो त्यो बेला, किनभने आवाज त्यो गीत गाउँदाखेरि चाहिँ यो अब अलिकति यो प्याटर्न फरक छ नि त, मैले नगाएको डिफ्रेन्ट प्याटर्नमा चाहिँ मैले ट्राई गरेको थिएँ।
हजुर हो नि।
यसमा चाहिँ हाम्रो मोहित मुनालको सङ्गीत छ अनि शब्द अराज केशव गिरीको छ। मेरो तेस्रो एल्बम उदयनबाट रहेको गीत हो यो चाहिँ। मलाई मनपर्छ यो गीत एकदमै, स्टेजमा गाउन मजा आउँछ यो गीत चाहिँ है। यस्तो छ यो गीत चाहिँ। पल पल बिताउन हर पल सम्झिरहन्छु तिमीलाई, छम छम नाचु भन्छ यो मन, भन के भयो मलाई। पल पल बिताउन हर पल सम्झिरहन्छु तिमीलाई, छम छम नाचु भन्छ यो मन, भन के भयो मलाई। हेर न त्यो जुनलाई टोलाइरहेछ, पर्खाइमा आउँछौ तिमी भनी कुरी बसेछु, लैजाऊ मलाई आउन, बुझ न मेरो मनलाई बाँध न, अङ्गालोमा तिम्रो सुन न, निदाउन चाहन्छु म तिम्रो त्यो न्यानो काखमा आउन, बुझ न मेरो मनलाई बाँध न, अङ्गालोमा तिम्रो सुन न, निदाउन चाहन्छु म तिम्रो त्यो न्यानो काखमा। Thank you.
एकदमै राम्रो गीत, मैले एकदमै धेरै बजाउँथेँ।
Thank you.
Pop मन्त्र भन्ने प्रोग्राममा एकदमै धेरै बजाउँथेँ, रिक्वेस्ट पनि उत्तिकै आउँथ्यो। र तपाईँले आफ्नो चौथो एल्बम चाहिँ प्राश्ना आफ्टर 6 इयर,
हजुर हजुर, 6 इयर्स हो।
6 वर्षपछि चाहिँ एल्बम निकाल्दा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
मेरो चाहिँ कस्तो भएको छ भने अहिलेसम्म मेरो फर्स्ट एल्बमदेखि चौथो एल्बमसम्म जुनै पनि गीतको एल्बम चाहिँ 6-6 वर्षको अन्तरालमा भएको छ।
ए
कोइन्सिडेन्स हो खास चाहिँ, त्यो कुनै त्यस्तो प्लान गरेर गरेको चिज चाहिँ होइन, तर त्यो त्यस्तै हुन्थ्यो क्या जहिले पनि।
ए ए हजुर।
यो एल्बम चाहिँ मेरो अहिलेसम्मको एल्बममा चाहिँ एकदम एक्साइटेड भएर एकदमै एउटा भनौँ न, किन अहिले यतिखेरको टाइम भनेको एल्बम निकाल्न गाह्रो टाइममा जब एल्बम मेरो हुने भयो त्यतिखेर म एकदम एक्साइटेड थिएँ। एउटा मेरो ड्रिम एल्बम हो अहिलेसम्मको होइन। सो सपोर्टिभ ह्यान्ड्सहरू पनि यस्तो यस्तो चाहिँ भेटेँ मैले, नरेश भट्टराई दाई, सुनिल दाई होइन, जति पनि एल्बमसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैले यसरी सपोर्ट गर्नुभयो कि एउटा ऊर्जा क्या मान्छेलाई हुन्छ नि, यस मैले चाहिँ गर्नुपर्छ जसरी, किनभने म खास एल्बम निकाल्ने प्लानिङमा पनि थिइनँ, यो पनि म सिङ्गल सिङ्गल ट्र्याक फाल्ने विचारमा थिएँ।
ए हजुर।
तर सुनिल दाईले, नरेश दाईले चाहिँ होइन गर्नुपर्छ, एल्बम गरौँ, राम्रो हुन्छ, तिम्रो ग्याप पनि भइसकेको छ, कमब्याक पनि हुन्छ भन्ने किसिमले चाहिँ गरेको। त्यो भएर एकदमै एक्साइटेड थिएँ र आफूलाई मनपर्ने मनपर्ने किसिमको चाहिँ गीतहरू चाहिँ मैले गाउनु पाएको छु र कुनै कुनै चाहिँ छुट्टै किसिमको आफूले सोच्दै नसोचेको ला म यो गीत पनि यस्तो गाउँछु होला र भन्ने किसिमको गीत पनि गाएँ। जस एकदमै ह्याप्पी छु म चाहिँ यो एल्बम निकालेर चाहिँ।
त्यो एल्बममा एउटा स्याड गीत थियो नि, भिडियो पनि आइसकेको।
यो एल्बमको स्याडभन्दा रोमान्टिक होला, लामो बाटो रोमान्टिक गीत हो।
हजुर। अँ, लामो बाटो होइन, लामो बाटो त ठुली ठुली भन्नुभएको छ होइन बिचमा।
ठुली ठुली फर्स्ट आयो होइन, फर्स्ट भनेर सेकेन्ड हो त्यो चाहिँ।
ए हजुर
यो चाहिँ हाम्रो निकेश खड्काले गर्नुभएको र लामो बाटोहरू सार्क फिल्म्स युएसमा हुनुहुन्छ उहाँहरू होइन, स्मिता निरौला अनि हाम्रो सुमित खड्का, उहाँ चाहिँ सुमित खड्का हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ गरेको चाहिँ हो यो चाहिँ होइन, उहाँहरूले गर्नुभयो। यो चाहिँ मेरो फर्स्ट हो, त्यसपछि ठुली ठुली, अनि त्यस पछाडि चाहिँ सिरेमा श्रीबन्दी,
सिरेमा सुगन्धि नि हेरेको थिएँ मैले।
तिनवटा आइसकेको छ।
हजुर
सिरियस सङ्ग्सहरू भन्नाले यो एल्बममा दुईवटा गीत चाहिँ अलिकति रोमान्टिक सिरियस भन्छु, त्यस्तो सिरियस ट्रेजेडी होइन, तर लभ सङ हो, एकदमै रोमान्टिक छ, अलिकति डिफ्रेन्ट छ।
हजुर।
यो पनि मैले गाएको चाहिँ डिफ्रेन्ट छ भन्छु, गीत नआएको चाहिँ होइन। सो यो दुईवटा गीत चाहिँ सिरियस छ, बाँकी त
एउटा सुनाउनु न।
कुन चाहिँ सुनाउँ?
हजुर, गीत चाहिँ
हुन्छ, म अहिले चाहिँ लामो बाटो सुनाऊँ कि है, किनभने यो गीत मेरो खास यो पहिलो एल्बममा चाहिँ निकाल्ने कुरा थियो, तर मैले स्टक राखेर चाहिँ पछि गरेको।
हुन्छ।
मलाई राम्रो लाग्छ यो गाना एकदमै।
ए ए हजुर।
पूर्वा शेर्पाको सङ्गीत, शब्द नरेश भट्टराईको रहेको छ। लामो बाटो तिम्रै छ साथ, तिमी नै प्राप्ति अनि सुरुवात। लामो बाटो तिम्रै छ साथ, तिमी प्राप्ति सुरुवात। लामो बाटो तिम्रै छ साथ। हो ला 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 ला। हो ला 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 ला। Thank you.
एकदमै राम्रो गीत।
र एल्बमको त अझै पनि प्रमोसन नै हुनुहुन्छ भन्दा फरक पर्दैन।
स्टिल प्रमोसन भन्दा पनि एक एकवटा गीतको भिडियो आइरहेको छ र त्यही गीतलाई चाहिँ त्यो गीतलाई प्रमोट गर्नु भनेको अब एल्बमलाई नै प्रमोट गर्नु सरह हो होइन।
हजुर हजुर,
सो त्यो हिसाबले चाहिँ कोसिस जारी छ अझै।
कोसिस त जारी नै छ। यो आवाजलाई चाहिँ यसरी कायमै राखिराख्न हुन्छ नि, यो रियाज चाहिँ कस्तो खालको गर्नुहुन्छ तपाईँले?
हजुर। रियाज अब त्यही हो, मैले धेरै जस्तो चाहिँ अब मर्निङमा चाहिँ म अलिकति ओम गर्छु, साह गर्छु। त्यसपछि अलिकति मन्द्र सप्तक लो स्केलहरूमा चाहिँ म अलिकति स्वर खुलाउँछु। त्यति हाई चाहिँ म जाँदिनँ र हाई भनेको चाहिँ म प्रायः जस्तो गीतबाटै गीतहरू चाहिँ गाउँछु।
ए
कहिलेकाहीँ त त्यस्तो धेरै पनि गाउँदिनँ, कहिलेकाहीँ मलाई खुब मुड चल्छ, त्यो बेला चाहिँ म यस्तो गाउँछु।
हजुर, एकदम मुडी हुनुहुन्छ? कतिको मुडी हुनुहुन्छ तपाईँ?
मुडी नै छु। मुडी भन्नाले गीतको लागि चाहिँ कहिलेकाहीँ मलाई एकदम इच्छा लाग्छ, म गीत गाई गाई पनि गर्छु। कहिलेकाहीँ मलाई गाउन मन लाग्दैन, म भोइस रेस्ट गर्छु, म त्यति बोल्दिनँ, भोइस रेस्ट गर्छु। किनभने रेडियोमा गएर पनि बोल्नै पर्छ, बाहिर निक्ले पनि बोल्नै पर्छ। अनि घर चाहिँ एउटा यस्तो ठाउँ हो चाहिँ जहाँ चाहिँ त्यहाँ म कहिले नबोली बस्दा पनि हुन्छ होइन, कम बोल्दा पनि हुन्छ। फेरि म घरमा चाहिँ जहाँ म बस्छु, मेरो सानो ममको फ्यामिलीसँग चाहिँ म बस्छु, त्यो घरमा चाहिँ प्रायः सबै कमै बोल्नुहुन्छ।
ए
त्यो भएर पनि मलाई भोइस रेस्ट चाहिँ मजाले हुन्छ।
ए ए ए, भनेपछि बिहान मर्निङमा चाहिँ यहाँले त्यो आवाजलाई चाहिँ अझै मिठास बनाइराख्नको लागि चाहिँ आवाजका विभिन्न एक्सर्साइजहरू गर्नुहुन्छ।
हजुर
सङ्गीत क्षेत्रमा आउने नयाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? धेरैजना आउन चाहनुहुन्छ, क्षेत्र एकदम रमाइलो छ, राम्रो छ, धेरै सपनाहरू बोकेर आउन चाहनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर।
कसरी आउँदा राम्रो हुन्छ?
आउनुहोस्, अब अभियसली जो इन्ट्रेस्टेड हुनुहुन्छ आउनुहोस् नै भन्छु, किनभने जति धेरै कलाकार त्यति नै रमाइलो हुन्छ होइन, धेरै कुरा सिकिन्छ, नयाँले नयाँ किसिमको सङ्गीत म्युजिक दिँदै जानुहुन्छ, त्योबाट पनि अब धेरै राम्रो हुन्छ इन्डस्ट्रीलाई होइन। तर आउनु हुँदाखेरि चाहिँ त्यही हो, अब अहिले भन्नुपर्ने कुरा चाहिँ होइन, अलिकति अगाडि चाहिँ हामीले भन्नुपर्थ्यो, तर अहिलेको चाहिँ भनौँ न आउने जति पनि आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँहरू एकदम ट्यालेन्टेड हुनुहुन्छ। उहाँहरू झन् सानो मोबाइलमा चाहिँ दुनियाँ हेरेर चाहिँ सबै सिकेर आउनुहुन्छ उहाँहरू होइन, that's very good.
एकदमै।
तर कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ हामीले गोल अचिभ गर्दाखेरि कसैले त्यो पाउँदै पाउँदैन कि, एकदम गाह्रो हुन्छ, कहिलेकाहीँ पाउन गाह्रो हुन्छ र पाइसके पछाडि त्यसलाई थाम्न, त्यसलाई त्यसमा चाहिँ कन्सट्यान्ट भएर बस्न गाह्रो छ।
हो नि, एकदमै ठुलो कुरा छैन।
माथि पुग्नु त्यो ठुलो कुरो भएन, पुगेपछि त्यसमा चाहिँ निरन्तरता लागि पर्नु, किनभने लाइफ हो, अप्स एन्ड डाउन्स त अभियसली हरेकको लाइफमा आउने कुरा हो।
अवश्य पनि।
त्यो बेला चाहिँ हामी डगमगिनु भएन, त्यो बेला चाहिँ स्थिर भएर त्यो ब्यालेन्स गर्नु पऱ्यो क्या, ब्यालेन्स भएर बस्नु जरुरी छ जस्तो मलाई लाग्छ होइन। त्यही हो, कन्टिन्युटी चाहिँ हुनुपर्छ,
कन्टिन्युटी भन्ने चिज चाहिँ हुनुपर्छ भनिन्छ। भाग्य पनि चाहिन्छ मान्छेको लागि भनिन्छ। तपाईँ के भन्नुहुन्छ, भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्य पनि चाहिन्छ र बाटो पनि हुनु जरुरी छ। किनभने अहिलेको यस्तो हेर्छु कहिलेकाहीँ युट्युबहरूमा बरु हाम्रो गीतको भ्युजहरू कम हुन्छ होला, कभर सङ्ग्सहरू गर्नेहरूको भ्युजहरू देख्दा दङ्ग पर्छ हामी।
त्यही त है,
हाम्रो पालामा त त्यो अभियसली थिएन होइन, गाउन त हामी पनि गाउँथ्यौँ, तर अब त्यसलाई भाग्य भन्ने कि के भन्ने त, टेक्नोलोजी अहिलेको टाइम, त्यो टाइमलाई ग्र्याब गर्नु जान्नु पऱ्यो मान्छेले, र ग्र्याब गरेर गर्नुहुने सिङ्गर्सहरू अब राम्रै भइरहेको छ।
के भन्ने? पक्कै पनि
अब जसले गर्नुहुन्न, नगरे पछाडि त अब हल्का त्यो भाग्यलाई दोष दिन मिल्ला है, कर्म गर्नु पऱ्यो।
दिन मिल्दैन, कर्म गर्नु पर्यो। अब भाग्यमा
तर त्यसरी चाहिँ हुन्छ नि, लाइक भाग्यलाई दोष दिने मान्छेहरू पनि छन् नि त, हाम्रो चाहिँ भएन भन्ने।
भेटिन्छ।
तर त्यो चाहिँ अलिकति दिमाग चाहिँ अलिकति जसले चाहिँ अलिकति फास्ट चलायो, टाइम अनुसार चाहिँ आफूले अब भनौँ न अपडेटेड भयो, उहाँहरू अगाडि बढेकै हुनुहुन्छ।
गर्न चाहिँ अल्छी मान्ने अनि
र जो बढ्नु भएको छ अब राम्रो पनि छ उहाँहरूलाई, देश विदेश पनि घुम्न पाइरहेको छ, लिङ्कको कुरा हुन्छ, हरेक कुरा आउँछ नि त यता त, खालि मिठो गाएर मात्र हुँदैन रहेछ अहिले होइन, धेरै कुरा चाहिँ हुनु जरुरी छ।
पक्कै पनि एकदमै एकदमै मात्रै हुँदैन, एकदमै राइट भन्नु, एकदमै। र विज्ञापन पनि बोलिरहनु भएको छ तपाईँ, धेरै विज्ञापन बोल्नु भएको छ, पछिल्लो समय कतिको बोलिरहनु भएको छ?
रिसेन्टली अस्ति 2 दिन अगाडि मैले सायद एनआइसी एसिया होला ब्याङ्कको चाहिँ बोलेको थिएँ, अस्ति भर्खर एक दिन अगाडि।
तपाईँले नै बोल्नु भएको, तर तपाईँलाई एकदम रमाइलो लाग्ने एउटा विज्ञापन बोलेर सुनाइदिनु न थोरै
यस्तो हुन्छ फेरि ठ्याक्कै त्यो लिरिक्सहरू चाहिँ याद हुँदैन, तर मैले बोलेको रमाइलो लागेको चाहिँ मलाई मैले इन्डियन एड बोलेको थिएँ होइन, त्यो नर सुपको चाहिँ मैले काजलको बोलेको थिएँ कि, काजलको जस्तो बच्चावाला त मुसावाला हुन्छ नि, त्यो बोलेको चाहिँ मलाई एकदम कस्तो पछि हेरेपछि कस्तो रमाइलो लाग्यो होइन, त्यो भयो।
वर्डहरू। ए हजुर हजुर,
रिसेन्टली मैले अहिले सोनाक्षीको पनि बोलेको छु, स्ट्रिक्स हेयरको चाहिँ, त्यसमा दुइटा क्यारेक्टर बोलेर गाउने काम सबै गरेको छु क्या। त्यो मतलब एक्लै केटीले चाहिँ त्यो डल्लै गरेँ क्या मैले।
ए ए ए ए
त्यसमा दुईवटा क्यारेक्टर हुनुहुन्छ र सिङ्गिङ पनि छ त्यसमा चाहिँ, तिनवटा काम मैले गरेको छु। त्यो पनि मैले अस्ति हेरेको थिएँ, रमाइलो लाग्यो। ठ्याक्कै याद चाहिँ हुँदैन क्या, वर्ड्सहरू याद हुँदैन त्यतिखेर, ठ्याक्कै हेरेर चाहिँ आफूले गर्ने हो नि त, त्यो भएर अलिकति गाह्रो हुन्छ।
वर्ड चाहिँ याद हुँदैन। हो, हेरेर पढिन्छ नि त होइन। ठिक छ, ठिक छ। त धेरै विज्ञापन पनि बोल्नुहुन्छ।
हजुर, म्याक्सिमम् छ।
र अब आगामी योजनाहरू के के छन् प्राश्ना शाक्यका?
आगामी योजना मेरो यही हो, गीत सङ्गीतसँग सम्बन्धितै छ। अहिले हामीले कस्तो भने सिङ्गिङ त आफ्नो बिसाइड छँदैछ होइन, भिडियो पनि आफ्नो गर्ने त्यो इच्छा छँदैछ, तर त्यो बाहेक चाहिँ अहिले हामी साथीहरू मिलेर चाहिँ एउटा सेलिब्रिटी म्यानेजमेन्ट भनेर चाहिँ एउटा हामीले संस्था खोलेका छौँ होइन, खोल्ने तयारीमा छौँ।
हजुर,
त्यसमा चाहिँ अलिकति सेलिब्रिटीको राइट्सको लागि एउटा अलिकति प्रोफेसनलिजमलाई अलिकति स्ट्रङ बनाउनको लागि चाहिँ हाम्रो म्युजिक जोयको सुभाष प्रधान हामी भएर उसको फ्यामिली हामी भएर चाहिँ एउटा संस्था चाहिँ बनिसकेको छ।
एकदमै।
योसँग सम्बन्धित धेरै कामहरू हामीले गर्नु छ, गर्छौँ पनि हामी त्यो काम। त्यसबाहेक इमेजमै छु, इमेजमा काम गर्दैछु।
हजुर।
यही एल्बमलाई अझै कसरी गर्ने हो, नयाँ नयाँ गीतहरू कसरी गर्ने हो, कस्तो गर्ने हो, त्यो कामहरू गर्नु छ। जुनासँग पनि केही डुएटहरू गरेको छु मैले अहिले होइन, त्यस्तो कामहरू पनि जस नयाँ नयाँ म्युजिकसँग रिलेटेड रहेरै काम गरेको छु।
ए हजुर,
र प्लस अब अर्को म्युजिक बिसाइड चाहिँ हामी साथीहरूबाट मोन्टेसरी हामीले खोलेको छ,
ए हजुर, कहाँ छ?
बालुवाटारमा छ। त्यो चाहिँ लास्ट इयर हामीले खोलेको, तर त्यति स्मुथली जान पाएको छैन। अब यो सालबाट सायद अझ स्मुथली जान्छ होला। अब त्यो यसको नाम ठ्याक्कै मलाई अब क्लिक भएन है, म त्यति जाँदिनँ होइन।
के नाम हो? ए ल, ठिक छ, ठिक छ।
जस यो मोन्टेसरी चाहिँ अहिले हामीले टाइनी ट्री भन्ने चाहिँ हामीले अहिले खोलेको छ होइन।
ए ए ए
अनि यो यसलाई पनि अब स्मुथली लाने हो कि साथीहरू सल्लाह गरेर अब यो चाहिँ सल्लाह हुन कामहरू चाहिँ थुप्रै छ, बिस्तारै बिस्तारै अब गर्दैछौँ भन्नु पर्ला।
तपाईँहरूको मेसेज हेरिरहेछौँ हामीले। Thank you so much. लाइटले अब हामीलाई साथ दिन छोडेको छ, सो जाने बेला पनि भएको छ।
हजुर,
तपाईँको ठुली ठुली अलिकति सुन्न मन लागेको अवस्था, त्यसपछि हामी टाटा बाई बाई भन्छौँ।
हुन्छ। यो चाहिँ हाम्रो नरेश दाईको शब्द, सङ्गीत हाम्रो सुनिल मास्के दाईको रहेको छ। म त सोझी सोझी गाउँकै प्यारी, सुख दुःखमा हुर्केकी नेपाली छोरी हो। म त सोझी सोझी गाउँकै प्यारी, सुख दुःखमा हुर्केकी नेपाली छोरी। म त भए, म त भए अब ठुली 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 ठुली।
त्यो मेलोडी एकदमै मन पऱ्यो, ठुली ठुलीवाला एकदमै मिठो मेलोडी।
Thank you. Catchy छ।
र यतिन्जेल हामीलाई कमेन्ट गर्नुभयो, हेर्नुभयो तपाईँहरू सबैजना नमस्कार, thank you very much.
Thank you.
र आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ प्राश्नाजी?
Thank you so much. यत्रो धेरै म्यासेजहरू अलिक डिस्टेन्स भएर हेर्न चाहिँ गाह्रो भइरहेको छ। सबैलाई thank you so much, म्यासेजहरू गर्नुभएको छ। We love you a lot है। यहाँहरूको मायाले हामी आज छौँ।
पक्कै पनि
नेपाली म्युजिक माया गर्नुहोस्, नेपाली कलाकारलाई माया गर्नुहोस्, अनि माया सँगसँगै यसो मनपर्ने कलाकारहरूको गीतहरू चाहिँ सेयर, सब्सक्राइब, लाइक गरिदिनुहोस्, किनकि यहाँहरूको यो सपोर्टले एकदमै यो कुराले चाहिँ, यति सपोर्टले चाहिँ कलाकारलाई चाहिँ धेरै सजिलो हुन्छ।
के के सक्नुहुन्छ सब गर्नुहोस्।
भोलिको दिनमा चाहिँ भनौँ न एउटा सपोर्ट हुन्छ, सिक्योर हुन्छ लाइफ होइन अहिले। सो यसरी चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, कलाकारलाई माया गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु।
यही भन्छौँ, जान्छौँ हामी।
Thank you, bye bye, thank you, thank you.
Thank you प्राश्नाजी, bye bye.